सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने।
त्यो डलर बोले हो, फेरि त्यो पहिचानका नाममा डलर बोले हो। जस्तो अस्ति गाई काटे, यो युरोपियन युनियनको खेल हो। हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले दुई चारजना मान्छेहरूले पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, आफ्नो नाम आफै लेख्न नसक्नेले नेपालको राज संस्था फालेका हुन्, जनताले होइन। नेपालमा धर्मनिरपेक्षता फालेका हुन्, जनताले होइन। नेपालमा हिन्दू राष्ट्र फालेका हुन्, जनताले होइन।
अब व्यक्तिगत रूपमा म धार्मिक मान्छे चाहिँ होइन, म त राज्य हो नि। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो।
आज हाम्रो जनमत गर्ने ती सरकारका यी गणतन्त्रवादीको हिम्मत छैन।
बिचरा त्यो नातिनीलाई त सराप लाग्छ। हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ उहाँले, त्यो विवाह गरेकै कारणमा। हरेक दुला दुलैको सपना हुन्छ कि हुँदैन, एकपल्ट विवाह गरेर सँगै बस्यौँ भन्दाखेरि उहाँहरूले त घाँटी काटिदिनु भयो, पाठो रेटे जस्तो मान्छे रेट्नु भएको छ भने यो अधिकार छ? अधिकार छैन। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेले। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ।
घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने, अनि राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन।
व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला प्रचण्ड नेतृत्वको सरकारका एकजना मन्त्रीले आज जुन किसिमले आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका छन्, के यसले धार्मिक द्वन्द्व निम्त्याउन मलजल गर्छ कि गर्दैन? आज सुदन किराँती जो संस्कृति मन्त्री हुन्, उनले क्रिस्चियन धर्मावलम्बीको समूहमा गएर जुन खालको अभिव्यक्ति दिएका छन्, यो संविधान र कानुन सम्मत छ वा छैन? यो अभिव्यक्ति यहाँ समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। कहिलेकाहीँ लाग्छ हाम्रा देशका दलका नेताहरू जहाँ जान्छन् त्यही समूहलाई उचालिदिन्छन्, कहिले जात जातिको नाममा, कहिले धर्मको नाममा, कहिले पहिचानको नाममा, अनि जनता भिडाउने कोसिस गर्छन्। के का लागि भन्दा भोटको लागि। जनताहरू एक आपसमा आफै आफैमा भिड्दछन्, नेताहरूले उचाल्ने गर्छन्, नेताहरूले उचालेकोलाई बुझ्दैनन्, जनताहरूले सोच्दछन् यिनी त हाम्रो पक्षमा रहेछन्। आज सुदन किराँतीले भनेका छन् विश्वमा 100 भन्दा धेरै, अर्थात् विश्वमा 100% मान्छे छन् भने 85% मान्छेहरू धर्म मान्छन्, 15%ले धर्म मान्दैनन्। र त्यसमा पनि विश्वमा सबैभन्दा धेरै क्रिस्चियन धर्म मान्नेहरू छन्, 30% भन्दा पनि माथि छन्। विश्वमा सबैले क्रिस्चियन धर्म मान्न हुने, हाम्रो नेपालीले हामीले मान्न नहुने, यो खालको तर्क गरेका छन्। त्यति मात्र भनेका छैनन्, यदि कसैले आज संविधानमा धर्मनिरपेक्षता भनेर लेखिएको छ, यदि कसैले क्रिस्चियन धर्म मान्दैन भने त्यो संविधान विरोधी हो। संविधान विरोधी भनेको देशद्रोही हो। देशद्रोहीलाई अब हतकडी लगाइन्छ र जेलमा कोचिन्छ। यो सुदन किराँतीले आज भनेका छन्। त्यहाँका क्रिस्चियन धर्मावलम्बीहरूलाई लागेको छ कि सुदन किराँतीले हाम्रो पक्षमा बोले। त दर्शकवृन्द, हामी प्रश्न गर्न चाहन्छौँ सुदन किराँतीलाई, आज एकले अर्कालाई सम्मान गर्नुपर्छ। नेपाल र नेपालीहरू एकतामा रमाउँछन्, शान्ति प्रेमी हुन्, एकले अर्कालाई सद्भाव कायम गर्छन्, आदर गर्छन्। तर तपाईहरूले एउटा एउटा समूहमा गएर नउचाल्नुहोस्। आजको संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, आजको संविधानमा गाई काट्न पाइन्छ भनेर लेखिएको छ? छैन। आजको कानुनमा गाई काट्नु गैर कानुनी मानिएको छ। के गाई काट्नेलाई तपाईँले देशद्रोही भनेर कारवाही गर्न सक्नुहुन्छ? गर्न सक्नुभयो? पक्कै पनि सक्नु भएन। त्यसैले गर्दा जुन धर्मका व्यक्तिहरूको भिड हुन्छ त्यहीँ गएर मनमा जे लाग्यो त्यही बोल्न तपाईँलाई यो छुट कसले दिएको छ? त दर्शकवृन्द, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कमिटीबाट निर्णय गरेको छ, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि, संघीयता खारेजीको लागि फागुनबाट अब सडकमा आँधी बेहेरी ल्याउने सडक आन्दोलन गर्दैछ। उस्तै परे प्रतिनिधि सभाका सांसदहरूलाई, प्रदेश सभाका सांसदहरूलाई राजीनामा गराएर सदन छाडेर सडकमा सङ्घर्ष गर्ने त्यो समेत निर्णय गरेको छ। अब भन्नुहोस्, यसरी हाम्रो मुलुक अगाडि बढ्दै गयो भने एक आपसमा भिडन्त बाहेक के नै हुन सक्छ? अशान्ति बाहेक के नै हुन सक्छ? नेपालीले चाहेको एकता हो, नेपालीले चाहेको विकास हो, नेपालीले चाहेको आफ्नो पहिचान हो, नेपालीले चाहेको सम्मान हो, नेपालीले चाहेको देशको समृद्धि र आर्थिक विकास। विदेश जानु नपरोस्, आफ्नै परिवारमा काम गरेर खान पुगोस्, स्वास्थ्यको शिक्षाका कुराहरू हुन्। तर यहाँ जात जातिको नाम र धर्मको नाममा उचालेर धर्मको कुराहरू गर्दैमा आर्थिक समृद्धि हुँदैन, जात जातिको कुरा गर्दैमा आर्थिक समृद्धि हुँदैन। देश विकासको लागि हरेक जात, हरेक धर्म, न यो न त्यो, सबै एक ठाउँमा उभिन सकेनौँ र तपाईँ हामीलाई एक आपसमा भिडाएर जुदाएर कुर्सीमा पुग्नको लागि ताना बाना बुन्नेहरूसँग हामीले उनीहरूको षड्यन्त्रलाई बुझ्न सकेनौँ भने तपाईँ हाम्रो भविष्य फेरि पनि अन्धकार हुन सक्छ। त दर्शकवृन्द, आजको कार्यक्रममा यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। ज्ञानेन्द्र शाहीले दिएका अभिव्यक्ति, दीपक सिंहले दिएका अभिव्यक्ति, रविन्द्र मिश्रले दिएका अभिव्यक्ति, राजेन्द्र प्रसाद लिङ्गदेनका अभिव्यक्ति, त्यस्तै गरिकन सुदन किराँतीको अभिव्यक्ति हामी प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। प्रचण्ड र शेरबहादुर देउवाको बीचमा कुरा मिलेको छैन। आगामी पुस 10 गते भित्र मन्त्री परिषद हेरफेर गर्ने तयारीमा प्रचण्ड पुगिसकेका छन्। तर शेरबहादुर देउवाले भने राष्ट्रिय सभामा गएको महाधिवेशनमा सहयोग गर्नेहरूलाई ल्याउने र सरकारमा पठाउने, त्यस कारणले गर्दा अब राष्ट्रिय सभाको निर्वाचनपछि मात्र मन्त्री परिषद फेरबदल गर्नुपर्छ भन्ने अडान शेरबहादुर देउवाले राखेका छन्। शेरबहादुर देउवाले यतिसम्म गर्ने जानकारी आइरहेको छ। कृष्णप्रसाद सिटौला जो बारम्बार झापामा पराजित भएका हुन्, कृष्णप्रसाद सिटौलाले गएको महाधिवेशनमा सहयोग गरे भन्दै अब राष्ट्रिय सभामा ल्याउने र अब मन्त्री परिषद हेरफेर हुँदा कङ्ग्रेसमा सरकारको नेतृत्व कृष्णप्रसाद सिटौलालाई दिने भन्ने सम्मको अहिले तानाबाना शेरबहादुर देउवाले बुनिरहेका छन् भन्ने कङ्ग्रेसी जनहरूले यो कुरा हामीलाई बताइरहेका छन्। त दर्शकवृन्द, लोकतन्त्र भनेको यही हो, प्रजातन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। आजका गृहमन्त्री र अर्थमन्त्री सबैभन्दा महत्त्वपूर्ण मन्त्रीहरू हेर्नुहोस्, यी दुवैजनाले प्रत्यक्ष रूपमा निर्वाचित भएका छन्। आज कृष्णप्रसाद सिटौला जस्ता अब फेरि गृहमन्त्री हुन सक्छन्, उप प्रधानमन्त्री हुन सक्छन् शेरबहादुर देउवाले चाहेको खण्डमा। यही हो लोकतन्त्र, जो पटक पटक पराजित हुन्छन्, जनताले पराजित गरिदिन्छन्, तिमी शासन सत्तामा नजाऊ भन्छन्, तर ठुला दलका नेताको सिन्डिकेट आजको हाम्रो राजनीतिमा, जियोपोलिटिक्समा हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त दर्शकवृन्द, यतिखेर सरकार बदलीको कुरा विषय प्रसङ्ग पनि उठान भएको छ, त्यो प्रसङ्ग पनि जोड्नेछौँ। अब हामी प्रसङ्ग जोड्दैछौँ। हो, यति बेला सुदन किराँतीले के भनेका छन् दर्शकवृन्द, हामी सुनौँ। उनले भनेका छन्, विश्वमा धार्मिक जनसङ्ख्याको टोटलमा 85% चाहिँ धर्म मान्छन् रे, 15%ले धर्म मान्दैनन्। सबैभन्दा ठुलो जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ। विश्वमा 30% भन्दा बढी क्रिस्चियन नै छन्। संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने, उनको तर्क छ। त्यहाँ फेरि ताली बजेको छ। क्रिस्चियनलाई मान्दिनँ भन्नु चाहिँ संविधान मान्दिनँ भन्नु हो। संविधान मान्दिनँ भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हतकडी लगाएर जेलमा हालिदिने हो। यो कसले भन्छ? सुदन किराँतीले। दर्शकवृन्द, एकैछिन यो भिडियो हेरौँ।
विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्।
अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
झट्ट हेर्न लाग्छ साँच्चै शासन सत्तामा बस्ने हाम्रा दलका नेताहरू हाम्रै पक्षका हुन्। अलिकता होसियारी पुर्याउनुपर्छ। घोषणापत्र हेरौँ त कति राम्रा राम्रा लेखेका छन् दलका नेताहरूले, दलले, तर त्यो घोषणापत्र अनुसार काम हुन्छ? यो त केवल भोटको लागि व्यक्तिहरूलाई उचाल्ने काम मात्र हो। अब पनि तपाईँ हामी बेवकुफ बनेर ताली बजाउँदै वाह क्या बात भन्दै हामी अगाडि बढ्यौँ भने भविष्य के होला? भनिन्छ आम मान्छे झुकिन सक्छ, तर बारम्बार यदि कोही झुकिन्छ भने त्यो आम व्यक्ति होइन, त्यो मूर्ख हुन्छ। त्यसैले हामी एउटा विवेकी व्यक्ति बन्ने कि बारम्बार झुकियाको झुकियानमा परेर मूर्ख व्यक्ति बन्ने, यो चाहिँ हामीले गर्ने निर्णय हो। त दर्शकवृन्द, अहिले यो जुन आवाज बोलिरहेका छन् सुदन किराँतीले, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काउन्टर जवाफ दिएका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन् त्यो पहिचानको नाममा डलर बोलेको हो, ती सिधा सादा इसाईहरू पनि यस्तो कुरो बोल्दैनन्, तर डलरका कारणले कतिपय इसाईहरूले पनि बोल्न सक्छन् र यो गराउने चाहिँ युरोपियन युनियन हो। युरोपियन युनियनले बोल्न लगाएको हो। माओवादीलाई हतियारदेखि सबै सहयोग पनि युरोपियन युनियनले नै गरेको थियो। र तपाईँहरूलाई लाग्छ यो संविधान हाम्रा नेताहरूले बनाएका हुन्? होइनन्, यो संविधान पनि विदेशी प्रभुले नै बनाइदिएको हो। यो खालको काउन्टर जवाब ज्ञानेन्द्र शाहीले दिएका छन्। यो हेरौँ।
त्यो डलर बोले हो, फेरि त्यो पहिचानका नाममा डलर बोले हो। जस्तो अस्ति गाई काटे, धेरै मान्छेले के सोचे, यसो अनुहार हेर्दाखेरि त होइन, यसो अनुहार हेर्दाखेरि बुद्धिस्ट जस्ता देखिने, तर त्यो बुद्धिस्ट थिएनन्, त्यो इसाई थिए वास्तवमा भन्ने हो भने। इसाई पनि बिचरा आफै धर्मले होइन, डलरले भनेकाहरू, डलरको खेल हो यो, युरोपियन युनियनको खेल हो।
सबै डलरकै खेल।
हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो, शान्ति पनि उसैले गरायो होइन, देशमा संविधान पनि उसैले ल्याइदियो। नेपाली नेताले बनाएको संविधान हो यो, यो त डलरले बनाएको संविधान हो।
ज्ञानेन्द्र शाही त्यति मात्र भन्दैनन्, ज्ञानेन्द्र शाही भन्छन् यस्तै केही डलरवादीले र केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले हिन्दू धर्म राज संस्था फालेका हुन्, जनताले कदापि फालेका होइनन्, त्यो पनि भन्छन्। ज्ञानेन्द्र शाहीको यो भनाइ पनि हेरौँ।
यस्ता केही डलरवादीले र केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले दुई चारजना मान्छेहरूले पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, आफ्नो नाम आफै लेख्न नसक्नेले नेपालको राज संस्था फालेका हुन्, जनताले होइन। नेपालमा धर्मनिरपेक्षता फालेका हुन्, जनताले होइन। नेपालमा हिन्दू राष्ट्र फालेका हुन्, जनताले होइन।
ज्ञानेन्द्र शाही भन्दै थिए एनजिओ आइएनजिओको प्रभाव हाम्रो मुलुकमा कतिसम्म छ। हाम्रो मुलुकको संविधान निर्माणदेखि माओवादीलाई द्वन्द्वकालमा हतियारको सहयोग गर्नेदेखि लिएर आज नेताहरूलाई समेत जनताहरूलाई समेत बोल्न लगाइरहेको छ। यो सम्मको चलखेल युरोपियन युनियनको छ भनेर ज्ञानेन्द्र शाहीले आरोप लगाइरहेका थिए। तर सुदन किराँती भन्छन् म व्यक्तिगत रूपमा धार्मिक मान्छे होइन, म राज्य हो नि। हिजोका राज्यमा बस्नेले एउटा धर्म मान्थे अनि अरू धर्मलाई किच्ने काम गरियो, दमन गर्थे। सबै धर्महरू हाम्रो आँखामा बराबर हो। झट्ट हेर्दाखेरि सुदन किराँतीको यो भनाइ बडा मिठो लाग्छ, तर हाम्रा देशका नेताहरूले के बोल्छन् अनि के काम गर्छन्, बोली र व्यवहार चाहिँ साह्रै फरक हुन्छ। भाषणमा मिठास बोलीमा त साँच्चै भन्ने हो भने यिनीहरूलाई भेट्न पनि गाह्रै छ। त दर्शकवृन्द, यो मिठो बोली सुदन किराँतीको मिलाएर बोलेको बोली यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब व्यक्तिगत रूपमा म धार्मिक मान्छे चाहिँ होइन, म त राज्य हो नि। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो। मैले आज राज्यमा बसेर धर्म माने भने म त सबै त मान्दिनँ, एउटा मान्छु, अनि नमान्ने माथि दमन गर्छु के म। त्यसकारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन। त्यसकारणले धर्मनिरपेक्षता राष्ट्र हो। सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ। कान्छी औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ, ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ।
सुदन किराँतीको यो मिठो सुन्दाखेरि असाध्यै कर्णप्रिय लाग्ने मिलाएर बोलेको बोली यहाँहरूले सुनि नै हाल्नुभयो। तर ज्ञानेन्द्र शाही यो कुरा मान्दैनन्। उनी के भन्छन् भने हिजो यिनै माओवादीहरू के भन्थे भने सामन्तवादीहरूले विभिन्न किसिमका विवाह गरे, सामन्तवादी विवाह गरे भन्दै झन्डै झन्डै 2000 जति बेहुला बेहुलीको हत्या गरे, पण्डितजीको पनि हत्या गरे। तर आज प्रचण्डजीले नातिनीको विवाह कसरी गरिरहेका छन् ल हेर्नुहोस्। यिनीहरूले बोली र व्यवहार पूर्ण रूपमा फरक गर्छ। यसरी व्यक्ति मार्नेहरूलाई अरू देशमा भए फाँसीको सजाय हुन्थ्यो, तर दुर्भाग्य हाम्रो देशमा प्रधानमन्त्री बनेका छन्। यो खालको चाहिँ आरोप लगाउँछ कसले? राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले।
व्यक्तिको विवाह र व्यक्तिगत जिन्दगीको विषयमा विषयवस्तु उठाउनु हुँदैन, तर प्रचण्डको चाहिँ उठाउनुपर्छ। कारण छ त्यसको पछाडि। के कारण छ भने प्रचण्डजीले हिजो हाम्रो हिन्दू परम्परा अनुसार, किराँत परम्परा अनुसार, मुस्लिम परम्परा अनुसार, होइन बुद्धिस्ट परम्परा अनुसार हाम्रा नेपाली दाजुभाइले विवाह गरेर गाउँमा सामान्य विवाह गर्दाखेरि दुलैलाई र दुलालाई विवाहको मण्डपमा घाँटी काटे। झन्डै 2000 भन्दा बढी मान्छे त यिनले दुला दुलै मारेका छन् यो देशमा। अझ त्यो विवाह गराउने पुरेत पनि मारे। र अनि के भने त्यहाँ जनवादी विवाह गर्नुपर्छ, यो सामन्ती विवाह भने मेरै जुम्लामा पनि मारेका छन् यिनीहरू भनेर हिजो गरे। अनि आज चाहिँ आफ्ना छोरी नाति चाहिँ 5 स्टारमा विवाह गराएर धुमधाम खर्चिलो गर्दा मलाई चाहिँ के लाग्छ भने जसरी त्यो हिजो दुलाहा दुलैहरूको बाबुआमा आँखाबाट आँसु झारे, उनीहरूले आँसु झार्न हुने प्रचण्ड खुसी हुनुपर्ने कारण के?
प्रोटोकलको कारणले यो गरिएको
ल एकछिन, प्रचण्ड खुसी हुनुपर्ने कारण के? ती नागरिक र ती जो दुलाहा दुलैहरूका बाबुआमा मरे, जसलाई मारियो, तिनको पनि यो देशमा बाँच्ने अधिकार थियो, उनीहरूको पनि विवाह गर्न पाउने अधिकार थियो। प्रचण्ड कुनै देशको सामन्त होइन, यो कुरा प्रष्ट थियो। उनका छोरा र नातिको विवाहमा चाहिँ रमाउन हुने, अरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ घाँटी काटाइ खानुपर्ने, कसैको बाउको देश हो यो? त्यो भएर प्रश्न चिन्ह खडा हुन्छ। र अझै त्यो कुरा सही हो भन्ने भनेको सिर्फ दासले भन्छ। अब प्रचण्डलाई नेता मान्ने दासले हो, न उनी कम्युनिस्ट हुन्, न उनी राष्ट्रवादी हुन्, न उनी यो देशको कुनै हुन्, सिर्फ राष्ट्रघाती र उनलाई समर्थन गर्ने भनेको दासले मात्रै हो। किनभने तपाईँ आफै सम्झिनुहोस् त, हिजो मन्दिरमा पूजा गर्नु हुँदैन भनेर हरेक पुजारीको घाँटी काट्दै हिँड्ने। अब आज भारतले मोदीले है भनेर गएर पूजा पहेँलो वस्त्र धारण गरेर आए। हिजो आर्यघाटमा मान्छे पोल्नु हुँदैन भनेर मान्छे पोल्न गएको चितामा मान्छे मारेका छन् यिनीहरू। तर अस्ति आफ्नो श्रीमती मर्दाखेरि उहाँले आर्यघाटै लिनु पर्यो। क्वेसन त्यहाँनिर हो, नत्र व्यक्तिगत जीवनमा कसैको पनि कमेन्ट गर्नु हुँदैन थियो।
यसलाई क्वेसन भन्दै गर्दा बिस्तारै उहाँ पनि धर्म कर्मतिर ढल्किएको पनि त देखिन्छ नि।
किन गरे हिजो?
पश्चाताप भएको होला अहिले।
आशीर्वाद लाग्छ जस्तो लाग्छ, बिचरा त्यो नातिनीलाई त सराप लाग्छ। हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ उहाँले त्यो विवाह गरेकै कारणमा। हरेक दुला दुलैको सपना हुन्छ कि हुँदैन एकपल्ट विवाह गरेर सँगै बस्यौँ भन्दाखेरि? उहाँहरूले त घाँटी काटिदिनु भयो, पाठो रेटे जस्तो मान्छे रेट्नु भएको छ भने यो अधिकार छ? अधिकार छैन। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेले। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ, फरक त्यति।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक सांसद ज्ञानेन्द्र शाही मात्र यो विषयमा आक्रामक छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंह पनि कम छैनन्। उनी पनि भन्छन् धर्मको विषयमा, राज संस्थाको विषयमा, सङ्घीयताको विषयमा अहिलेका शासन सत्तामा बस्नेमा दम छ, जनमत सङ्ग्रह गर्ने दम छ, हिम्मत छ भने आऊ मैदानमा, जनमत सङ्ग्रह गरेर देखाऊ अनि हामी बोल्न बन्द गर्छौँ। एकैछिन दीपक सिंहको यो भनाइ हेरौँ।
जनमत गराउँ, हामी त्यो जनमतको निर्णय हामी स्वीकार्छौँ भनिकन मैले त्यो सदनमा पनि भनेको थिएँ, सदनभन्दा बाहिर निस्किँदाखेरि तपाईँहरूको मिडियालाई पनि भनेको थिएँ। आज हाम्रो जनमत गर्ने ती सरकारका यी गणतन्त्रवादीको हिम्मत छैन। यसरी नै लपेटेर विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो। अब राप्रपाले आजको यो बैठकले सडक सङ्घर्षबाट चाहिँ राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारिजको स्थापना गर्नको लागि आज यो निर्णय हामीले गर्यौँ।
दीपक सिंहले जनमत सङ्ग्रहको लागि खुलेआम चुनौती दिइरहेका छन्। उनी के भन्छन् भने त्यति मात्र भन्दैनन्, अहिले शासन सत्तामा बस्नेहरूले कतिसम्म गरिरहेका छन्, काण्डै काण्ड हेर्नुहोस्, आफ्ना व्यक्तिलाई कसरी जोगाइरहेका छन्। हामी चुनौतीका साथ भन्छौँ, हामी च्यालेन्ज गर्छौँ। राप्रपाका राष्ट्रिय प्रजातन्त्र पार्टीका यदि कसैले यस्ता काण्ड अथवा घुस खाएको प्रमाण तपाईँहरूसँग छ भने आउनुहोस्, म पनि एउटा संसदीय समितिको अध्यक्षता गर्छु, म कारवाही गरेर देखाउँछु। यसरी वर्म लुट, आफ्नोलाई जोगाउने अनि भ्रष्टाचार गर्ने यो अहिले भइरहेको छ भनेर दीपक सिंह झन् गर्जिन्छन्।
राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्, प्रमाण दिनुहोस्, म समातेर बुझाइदिन्छु। म त त्यो भन्ने पक्षमा, यिनीहरूमा छ त्यो हिम्मत। भुटानी शरणार्थीमा कस कसको नाम आयो, के गिरी टी स्टेटमा कस कसको नाम आयो, ललिता निवासमा कस कसको नाम आयो। यही हो संविधान, गणतन्त्रको संविधान। जनताको छोरालाई र कर्मचारीहरूलाई चाहिँ जेलमा थुन्ने, ठुल्ठुलो आदेश जसले बेचेर खा भन्ने पूर्व प्रधानमन्त्रीहरूको खोपीमा गएर सुत्ने कोठाको खोपी भन्छु, त्यहाँ गइकन चाहिँ बयान लिने यो गणतन्त्र नेपाली जनताले खोजेको होइन।
दीपक सिंहको यो गर्जन पनि यहाँहरूले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरिरहेको छ, उद्देश्य र एजेन्डा मिल्नेहरू सबै एक ठाउँमा आउनुपर्छ। अहिले लाग्छ दुर्गा प्रसाईलाई पनि राप्रपाले आउन आह्वान गरेको छ। हामी स्मरण गरौँ, दुर्गा प्रसाईले वित्तीय संस्था र सहकारीले लाखौँ जनतालाई पीडित बनाए, मन लाग्ने ब्याजदर लिए, बिल्लीबाठ बनाए, आत्महत्या समेत गर्नको लागि मजबुरीमा पारे, बाध्यतामा पारे भन्दै दुर्गा प्रसाईले यो आवाज बोलिरहेका छन्। सायद त्यसैले होला दीपक सिंह भन्छन्, अब राप्रपाले जसरी सडक सङ्घर्ष गर्दैछ, आँधी बेहेरी ल्याउँदैछ, वित्तीय संस्था र सहकारीले लाखौँ जनताको जुन पैसा लुटेर खाएका छन् ती पीडित जनताको पनि हामी फागुनदेखि सडकमा आँधी बेहेरी ल्याउने हो, सडक सङ्घर्ष गर्ने हो। तर यो पुस र माघमा हामी त्यस्ता पीडित जनताको घर दैलो जाने पनि हाम्रो कार्यक्रम रहेको छ भनेर उनले दुर्गा प्रसाईको एजेन्डालाई नै थ्रो गरेर बोलेका छन्। एकैछिन यो भिडियो हेरौँ।
वित्तीय संस्था र चाहिँ सहकारीले लाखौँ लाख जनताको पैसा लुटेर खाइकन गएको छ। किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्, समात्दैन, कारवाही गर्दैनन्। हामी गर्छु भनिकन त्यो आवाज लिएर हामी जनताका घर दैलोमा पुग्छौँ।
दुर्गा प्रसाई राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा आउनु स्वाभाविकै हो, किनभने रविन्द्र मिश्र के भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हिजोका दिनमा घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने हुँदैन। अब एक ठाउँमा आएर मोर्चाबन्दी गर्नु आवश्यक छ। अब मोर्चाबन्दी गरेर आगामी आन्दोलनमा हामी सङ्घर्ष गर्नुपर्छ। यो भनाइ रविन्द्र मिश्रको हो।
घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने अनि राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन। यदि व्यक्तिभन्दा, समूहभन्दा, पार्टीभन्दा ठुलो देश हो भने यो देशको लागि अब सबै राज संस्थावादीहरू एक ठाउँमा आएर तपाईँले अघि प्रयोग गरेको शब्द मोर्चाबन्दी गरेर यो आन्दोलन सफल पार्नुपर्छ। नत्र अघि मैले भित्र बोल्दा नि भने हाम्रो पुस्ता होइन, तपाईँहरू जस्ता युवा पुस्ताको भविष्य बर्बाद हुन्छ।
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी जुर्मुराएको छ। सांसदहरू संसदमा लोगो फालेर सडक सङ्घर्ष गर्न तयार देखिएका छन्।
राज संस्थावादी, हिन्दू धर्मवादी, सङ्घीयता विरोधीहरूलाई एकै ठाउँमा आउन मोर्चाबन्दी गर्न आह्वान गरिरहेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले भनिरहेका छन् आगामी फागुन महिनामा नेपालमा एउटा राजनीतिक परिवर्तन हुने सम्भावना पनि छ। त्यो खालको आकलनहरू अहिले भइरहेको छ। यो कुराको हेक्का सम्भवतः प्रचण्डलाई भएको छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य सुशासन, राज्य व्यवस्था तथा सुशासन समितिमा जुन खालको प्रतिक्रिया एनसेल प्रकरणमा दिएका छन् त्यसमा धेरै खालका प्रश्न चिन्ह खडा भएका छन्। एनसेलमा गडबड गर्नेले आफूलाई सिङ्गापुरमा सहयोग गरेको कुरा स्वीकार गरेका छन्। ती व्यक्तिले तपाईँलाई, ओलीजीलाई, देउबाजीलाई किन निरन्तर आर्थिक रूपमा सहयोग गरे, तपाईँहरूले ती व्यक्तिबाट किन सहयोग लिइरहनु भयो, यो प्रश्न अहिले जनताले गरिरहेका छन्। त दर्शकवृन्द, अहिले प्रचण्ड माओवादी र नेकपा एसका भए पनि मन्त्रीहरू 10 गते भित्र फेर्न तयार देखिएका छन्। त्यो खालको गृह कार्य सुरु भइसकेको छ र कतिपयले प्रचण्डलाई भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा ल्याउनुपर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको सङ्केत दिएको छैन। रवि लामिछाने अहिले सङ्गठन बलियो बनाउने उद्देश्यका साथ नै अगाडि बढिरहेका छन् र रवि लामिछानेले र त्यस्तै गरी रासोपाको सचिवालयले, पदाधिकारीले, केन्द्रीय सदस्यहरूले, सांसदहरूले अहिले नै सरकारमा गइहाल्नुपर्छ भन्ने त्यो मान्यता राखेका छैनन्। रासोपाभित्रका केही एकाध एक दुईजनालाई त्यो खालको इच्छा पनि हुन सक्छ, तर 80% भन्दा बढीले चाहिँ हामीले यस्तो सरकारमा गएर हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गर्नु हुँदैन, सङ्गठन विस्तार गर्न लाग्नुपर्छ, खबरदारी चाहिँ अझ सशक्त रूपमा हामीले पहरेदारी चाहिँ गर्न सक्नुपर्छ भन्ने त्यो खालको लाइन 80% भन्दा बढीको छ। केही व्यक्ति चाहिँ फेरि सरकारमा जानु पर्छ यदि मौका पाइयो भने भन्ने त्यो सोच पनि बोकेका छन् भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र अहिले प्रचण्डले रासोपा आउने भयो भने लगभग सरकारमा राख्ने, बरु आफ्नै भागको एउटा मन्त्रालय भए पनि कटाउने मुडमा चाहिँ प्रचण्ड देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि आन्दोलनले विशाल रूप लियो भने धेरै खालका खतराहरू आउन सक्छन्, जुन खतराको सामना गर्न हिजो दुर्गा प्रसाईलाई जसरी सामना गरेका थिए त्यति सहज चाहिँ हुँदैन भन्ने त्यो खालको बुझाइ अहिले प्रचण्डजीको छ भन्ने पनि जानकारीमा आइरहेको छ। अब प्रधानमन्त्रीले यो परिस्थितिलाई कसरी सामना गर्छन्, शेरबहादुर देउवा र प्रचण्ड बीचमा के कस्तो सल्लाह हुन्छ, यो कुरा हेर्न चाहिँ बाँकी नै छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यति बेला आन्दोलनको घोषणा गरिसकेको छ, आन्दोलन छेड्ने कुरा गरिसकेको छ। राजेन्द्र लिङ्गदेनले पत्रकार सम्मेलनमा भनेका छन्, बृहत आन्दोलनको घोषणा गरेका छन्, आन्दोलनका लागि समान विचार राख्नेलाई सहभागी हुन अपिल पनि गरेका छन् र उनले भनेका छन् आवश्यकता पर्यो भने संसद छाडेर सडकमा आउने पनि उनले चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा राजेन्द्र लिङ्गदेनको यो भनाइ सुनौ।
राज संस्था सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठनहरू, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ। हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन, प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ।
राजेन्द्र प्रसाद लिङ्गदेनले पत्रकार सम्मेलनमा यसरी अभिव्यक्ति व्यक्त गरे, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय पनि सुनाए। अहिले हाम्रो देश एउटा गम्भीर मोडतर्फ उन्मुख भइरहेको छ। अहिले शासन सत्तामा बस्नेहरूले विवेक पुर्याएनन् भने देशमा दुर्घटना पनि हुन सक्छ। भनिन्छ, रोग लागेर औषधि उपचार गर्नुभन्दा रोग लाग्न नदिएको राम्रो। यदि शासन सत्तामा बस्नेहरूको दिमागबाट घमण्ड फालिँदैन र हिजोको जस्तै जनतालाई बेवकुफ बनाउन सकिन्छ, जहाँ जे मन लाग्यो त्यही बोल्न सकिन्छ, पत्याइहाल्छन् नि भन्ने यो खालको सोच हो भने यसले ब्याकफायर गर्न सक्छ। त्यसैले गर्दा घमण्ड त्यागेर अहिलेको परिस्थिति बुझेर यसलाई व्यवस्थापन गर्नतर्फ लाग्यो भने देश र जनताको भलो होला, होइन भने अबको बाढीले, अबको भिडले कसलाई निल्छ, कसलाई समाप्त पार्छ, कसलाई रसातालमा पुर्याउँछ, त्यो चाहिँ हेर्न बाँकी नै छ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।